Greetings everyone, welcome back to the channel. In the previous episode, we chased the winding road of eastern Nepal and reached the mighty Tamor corridor, but the real adventure was waiting ahead. On this episode, we leave behind the comfort of blacktop roads and ride deeper into the mountains toward Terhathum and Taplejung. So let's see what Eastern Nepal has prepared for us today.
यस्तै छ अपडेट अहिलेको गाइज, वन्डरिङ राइड स्टोरी यसो हेरिदिनु होला यो सिरिज, जहाँ चाहिँ मैले मोटरसाइकलको यात्राहरूको केही पलहरू कैद गरेको छु। अहिले हामी थेदङ टाउन भन्नेमा आइसक्यौँ र अब पुल काट्ने क्रममा छौँ। के छ अहिले? आइसक्यौँ है अठराई गाउँपालिकामा। अलराइट फोक्स, अठराई गाउँपालिकामा हामी आइपुग्यौँ, आइसकेका छौँ, देखिराख्नु भएको होला। ज्यानमिरेमा आइसक्यौँ हामी, ज्यानमिरेमा। भर्खरै यहाँ ग्राभलै ग्राभल भएको खत्तम बाटो रहेछ यो सेक्सन चाहिँ, बल्ल तल्ल आइपुग्यो। अब let's hope यस्तो घटिया खालको छैन कि, let's hope है।
पिप्ले आउँछ अब यहाँ होइन, पिप्लेदेखि उता पारी सिमले, सिमलेदेखि फेरि घुमेर यता आउनुपर्छ, यता माथि।
हजुर। सिमले। हजुर। अनि सङ्क्रान्ति बजारै जान्छ हो?
सङ्क्रान्ति बजार त यता हो नि त।
सङ्क्रान्ति बजार छुँदैन खामराङ जाने हो भने?
पहिला जाने कता?
हामी सिमले जाने, आज बस्ने।
सिमले कसो गर्ने?
को अरे प्रताप दाई?
जगत बहादुर कुरुम्बाङकोमा।
कुरुम्बाङकोमा?
हजुर।
जगत बहादुर कुरुम्बाङ।
हजुर।
एकजना मान्छे नै मरेको छ आज त्यहाँ होइन।
हजुर। ए त्यहीँ मरेको छ त्यही घरमा?
अलिक मुनितिर।
ए हजुर।
त्यसो भने पुगिन्छ, एक घन्टामा उज्यालोमै पुग्नुहुन्छ
पुगिन्छ है।
हजुर।
ल हुन्छ, हामी बाटो गलत पो आयौँ कि भनेर नि, हामी चाहिँ फेरि यता घुमेर आयौँ।
Folks, it's 5 p.m. and we're still somewhere in the middle of our journey through the hills of Terhathum. Along the way, we keep making small pauses to asking local people about the roads ahead and the right direction to take. In place like this, map means little. The true guide are the people who call these hills home. The sun is slowly leaning towards the horizon, painting this mountain in shades of gold. The light is fading now, and the darkness is slowly spilling across the hill. We ride on, chasing the last glow of the evening. The road becomes uncertain, and every turn disappears into shadow. Yet, the motorcycle keeps humming forward. Because some journeys are not guided by daylight, they are guided by faith, courage, and the promises of what lies beyond the next bend.
अब यहाँदेखि हामी औँसी डाँडा लगभग 30 मिनटमा पुग्छौँ है। सबै अँध्यारो भइसक्यो गाइस, लगभग धेरै अब 8-9 बजे जस्तो फिल देख्छ होइन, तर भर्खर अहिले 6 बज्दै होला। यस्तो छ स्थिति अहिले। जस गाउँ चाहिँ देख्नु थाल्यो है, झिलिमिली देख्नु थाल्यो अहिले। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, अहिले चाहिँ गाउँ देख्नु थाल्यो झिलिमिली डाँडा काँडातिर।
अब यस्तो भयो।
यो त
योपालि प्रताप दाई आउँदा अब यो बाटो आउनु भएन, हामी त आउनु
त्यही भएर मैले भनेको थिएँ क्या काका, पहिलादेखि भन्थेँ नि, नहिँडेको बाटो छ भने चाहिँ हाइवे हाइवे हिँड्नुपर्छ होइन।
अलिकति त्यो रौठाउ गाउँठाउँ बुझेको छ भने चाहिँ, आइडिया छ भने मात्र हिँड्दा हुन्छ क्या दाइ, नभए चाहिँ अह उहिले हामी दुःख पाएको त्यसरी।
फेरि तिमीले सिमले जाने बाटो फेरि अर्को बाटो पनि भन्दै थियो होइन, धनकुटाबाट कताबाट छिर्नु भन्दै थियो होइन?
त्यही हो, धनकुटा तेह्रथुमबाटै हो। ठुलै बाटो।
धनकुटाबाट यता छिर्छ क्या, हामी बसन्तपुरबाट माथिबाट छिर्ने भन्दै थियौँ नि, यता धनकुटाबाट पनि छिर्छ क्या, भेट्छ क्या बाटो, यस्तै यस्तै बाटोहरू हो।
तर यहाँबाट खामलुङ त नजिकै हो।
उ यहाँ मासतिर हो, यो माथिको डाँडाहरू छैन, यो सबै तपाईँको डाँडै डाँडा पर्छ क्या।
अहिले हामी लगभग सिम्ले त छिरिसक्यौँ।
म्याङलोङ।
अब यो सिम्लेको औँसी डाँडा भन्ने ठाउँ लगभग 15 मिनट भन्दो रहेछ यहाँको लोकलहरूले। Let's see.
यहाँ अहिले हल्का चिप्लेको अवस्था। हत्तेरिका कस्तो ठाउँ अड्कियो यार। यस्तो उकालो छ यार। हत्तेरिका उठाउनै गाह्रो हुन्छ यार। Height. Alright guys, let's see. यस्तै छ है guys. Right. हत्तेरिका यार। यस्तै छ अहिले स्टिल स्टक भइरहेको छु। यहाँ उत्रेर ठेल्ने क्रममा गलिसक्यो यार। हत्तेरिका यार। ओके, यो पास भयो। अहिले म स्टिल त्यही ठाउँमा छु। हल्का यसो चिल ब्रेथ। अलिक टायरिङ भयो यार। केटाहरू लगभग पुगिसक्यो होला। म एकछिन मेरो बल एनर्जी हल्का तन्दुरुस्त पारेर I'll join them guys.
Alright guys, अहिले चाहिँ यहाँ दुईवटा बाटो आयो क्या। अब हामी औँसी डाँडा पुग्नुपर्ने हो। अब यहाँ यसो हेर्दाखेरि चाहिँ अब औँसी डाँडा चाहिँ कुन बाटो जाने क्या। यसो बाटो हेर्दा चाहिँ यो बाटो राम्रो छ, चट्ट हेर्दा होइन, चट्ट बाटो मिलेको। अब भाइले भनेको अनुसार चाहिँ यो बाटो चाहिँ खासै गाडी हिँड्दैन, बजार हिँड्ने बाटो त राम्रो हुन्छ भन्दै थियो। अब हेरौँ के है, let's see.
बाटो त्यता राम्रो छ, यताको चाहिँ।
कता? फेरि औँसी डाँडा भनेपछि त माथि जानु पऱ्यो, यो मुनि मुनि जान्छ है बाटो।
के त्यहाँ मान्छे थिएन?
घरै छैन।
अब चाहिँ पिच आयो गाइज, फाइनली यार, फाइनली। सिधै हो। ल फाइनली गाइज यार। ल गाइज अहिले हामी बजारतिर आइसकिसकेको छौँ। बजार लगभग जस पक्की घरहरू रहेछ। अब यहाँ हामी आज गेस्ट हाउस या होमस्टे केही केही अब गरेर हामी बस्छौँ। अलराइट फोक्स, आइपुग्यो हामी औँसी बजार अट्राई होटल एन्ड लजमा आइपुग्यो। आज हाम्रो बास यहीँ हुन्छ। अघि दह्रो अड्कियो, त्यो चाहिँ हार्डेस्ट सेक्सन थियो होला सायद। फर्चुनेटली भगवान्को कृपाले के भएन। आशा गरौँ अब म्यानेज गरौँला यो ट्रिपमा कसरी कसरी होइन। जाम यस्तो छ, यो लडेर स्टक भयो। अनि अर्को के भन्दा क्लच हल्का लुज लुज भयो।
होइन, अलग रुम।
के गर्ने हुन्छ? अब दुईवटा रुम गरिदिनु, तिनवटा, एउटामा उयो।
एउटामा दुईवटा बेड छ, एउटामा त्यस्तो छैन, काम चलाउ भएन तपाईँले,
तिनवटा बेड भएको कसरी छ हाम्रो रुमको?
हुन्छ त।
त्यति उ छैन। मैले यसो हेर्दा अब त्यो तलदेखि आएको न, त्यति माथि राख्दिनँ कि म तलदेखि आएको भन्दा मात्रै हो।
ए हजुर हजुर,
आयो आज त ढाड त
तातो पानी ल्याउँ,
तातो पानी खाउँदै अनि खाना भनिहाल्छौँ ल तपाईँलाई।
हजुर हजुर
खाना केसँग गर्ने, कसो गर्ने, त्यो के छ कसो छ आइटम सोध्नु।
अँ चिकन चिकन
आइटममा के के छ
अलराइट फोक्स, 7:15 भयो।
छ।
अहिले आउँदा पनि त्यस्तै मम्मी थाहा छ कति कति ठाउँमा
हामी अहिले त्यो अगाडिको होटल प्याक भएर अहिले हामी चाहिँ यहाँ एउटा मासतिर एउटा होटल खुला रहेछ, यसो त्यहाँ आइपुगेको छौँ।
हेर
धुलै धुलो, भिर र पाखा यस्तै छ, समेट्दै सङ्गोल्दै हामी आएका छौँ।
म राम्रै स्थितिमा आइपुग्थेँ होला। बिजुको लैलैमा कपाल
भान्जा चाहिँ अहिले स्थिति यस्तो छ, भर्खरै अब आइपुग्यो, बास बसिँदैछौँ कि यस्तो छ। तपाईँलाई अब यसो हल्का कहाँ नेट पाएर चाहिँ तपाईँलाई यसो मेसेज हानिदिएको, यसो चहल पहल अपडेट र तपाईँलाई ह्याप्पी न्यु इयर।
भोलि फोन गर्छु ल यहाँ
मुसाले
कुरा गरौँ।
वाइफाई छ कि छैन दिदी?
छ हो, धेरै राम्रो यार, वाइफाई पनि छ, गुलियो लालाक
छ रहेछ।
सबैले सुन्छ हौ, यहीँ छेउमा छौँ।
भइयो। यस्तो छ।
त्यस्तो भन्नै पर्छ।
पप्पु अङ्कल, बिसु, प्रताप दाईको झन् कुटाकुट परेको आज यहाँ।
टेक्निकली चाहिँ हामी चाहिँ तमोरको करिडोरदेखि आयौँ यता सिमले, जुन चाहिँ टेक्निकली नर्मल मान्छेहरूले हिँड्ने रहेछ।
यहाँ जुत्ता भिजेर यहाँ हेर्नु न अर्को जुत्तामा
टेक्निकली हामी चाहिँ खास गरी म्याप हेर्दै यो चाहिँ सर्टकट हो भनेर आएको, तर टेक्निकली चाहिँ लामो रुट पऱ्यो, एकदम अफ।
पानीले।
यो चाहिँ एकदम हार्डकोरै भयो भनिदिउँ म लाइफ टाइमको। यस्तो छ अहिलेको अपडेट।
बाई।
ओके सबैलाई
अब चाहिँ आउँछ।
हुन्छ दाइ,
दाइ खोर्सानी सबैले यसो खोर्सानी पनि टोक्दिउँ,
अखबरे चट्ट
हक्क
काँचो काँचो खाइदिउँ, खायौँ ल,
होइन पाहाडमा।
आएन
खाएँ ल।
ल विश्व भाइ हल्का राइडको बारेमा भनिदिउ नि, त्यो हल्का त्यो ट्र्याकको बारेमा हल्का।
एकछिन न दाइ, let me have some energy.
energy.
यस, यो पनि त पर्फेक्ट चाहिँ
खोर्सानी चाहिँ महँगा हुन्छ है।
हुन्छ धन्यवाद।
यो चाहिँ कता कता लु त पास गरौँ त लु खानेले चाहिँ।
दबाएको होइन त,
बिचमा राख्नु न।
होइन हल्का क्यामेरा हुन्छ यो एकछिन।
अमु क्यामेरा पो यहाँ
खोर्सानी अरू घरको खोर्सानी
भयो, यो गर न इच्छा खाने भयो दाइ, भयो।
खाएल।
खाएँ ल गाइज।
ल यो त सोधा बेला काट्नु
अकबरे भएपछि चाहिँ लग्जरी हुन्छ है गाइस।
ए खाइदिनु, त्यो पनि हुँदैन, खाएको खाइदिनु, नखाएको नखाइदिनु।
तर सुकुटीलाई चाहिँ जित्दैन है अकबरले।
हो र।
के को सुकुटी यो खासमा भइसक्यो होइन।
ओहो,
हस्, धन्यवाद।
प्याज पनि मिठो छ त हो गाइस।
आजको राइडले गरेर जस्तो छ।
निक्कर छ है दाजु।
जाने यार अचार पनि।
त्यो के को अचार हो? सिङभन्दा नि मिठो।
पाइन्छ भने माग्नु होला कागती।
यस्तो छ हाम्रो रुम, यस्तो छ अहिले टक्क चट्ट रुमाल क्यामालौँ कोट्याको खोल्तीमा, त्यति भन्दै गुड मर्निङ फोक्स। अहिले चाहिँ हामी औँसी डाँडामा छौँ। दुई तिनजनाहरू चाहिँ सुतिरहेछ। म चाहिँ यसो बिहानै भजन सजन बजेर उठ्यो। यस्तो छ औँसी डाँडा। अब तपाईँहरूलाई म बजार देखाउने छु। राइट फोक्स, अहिले बिहानको 7:30 भएको स्थिति छ। अब तिनजना साथीभाइहरू ढल्किरहेछन्। म चाहिँ अब यसो खाजासाजा खाएर चाहिँ यहाँको ल्यान्डमार्कहरू चाहिँ यसो साइटिङ गर्नेछु। 7:55 भएको छ बिहानको समयमा। हाम्रो दुईवटा साथीहरू सुतिरहेछन् यहाँ। हामी दुई भाइ चाहिँ फेरि एक तेह्रथुमको वक राउन्ड गर्नेछौँ। केटोले कोल्ड स्टार्ट गर्नु नसकेर ओह्रालोमा चाहिँ भर्खर मार भइसकेछ क्या।
सास गाँड भइरहेछ, बाइकले स्टार्ट हुनु मानेको छ।
अब मिलिनियलको पालो ल,
जेनवाई।
जेन वाई र जेनजीहरूले सकेन होइन। Let the OG handle the things है। क्या केटाले जहिले फोर्स युज गर्छ नि, love will win the way भन्छ नि, love will win the war भन्छ नि होइन। Love will win the war भन्दैन, प्यार चाहिँ क्या गाइस, माया चाहिन्छ नि यहाँ हो त।
ऊ पछाडि वेटलाई तान्नु फेरि गाह्रो गर्छ। ल guys, welcome to Wandering Ride Story.
Wandering Ride Story होइन त, Ride story. अब लाग्दैछु है तपाईँहरूलाई अहिलेको ऐतिहासिक ठाउँहरू।
Right, folks, we two brothers are riding through this beautiful alley of Aunsi Bazaar. Every turn reveals something new, reminding us that the journey is just as beautiful as the destination. So sit back, enjoy the ride, and let's explore together.
Nepali हामी छैनौँ बेइमानी, हेर यो शिरमा झल्किन्छ वीर।
यहाँ माथि गएर अवलोकन गरौँ।
ओके,
सबै छौँ फरक तर सबै
I don't mind. यस्तो छ है गाइस, हेर्दै आउनु होला। यहाँको पहाडमा चाहिँ मतवाली गाउँतिर चाहिँ यस्तै हुन्छ है घरको ढाँचाहरू।
हेर यो हिमाल ढलक्क ढल्केको, बादल अनि सेतो हिउँ आँखामै टल्केको।
अलराइट फोक्स, यो चाहिँ टेक्निकली मेन बजार जस्तै छ र टेक्निकली स्कुल जस्तो छ। यसो वक अराउन्ड गर्नेछौँ हामी। स्कुल आइसक्यौँ। केटाहरू डह्रो हानिरहेको रहेछ नि त यहाँ। ल ठिक छ, केटाहरूको यो भइरहेछ। भाइ यो के हो? यो स्कुल हो? यो स्कुल कलेज दुइटै हो? यो स्कुलको नाम चाहिँ के होला? ज्योति मावि रहेछ यहाँको। जनज्योति माध्यमिक 2014मा स्थापित भएको छ।
मर्निङ क्लास चलिरहेको रहेछ त होइन त? गाउँठाउँमा यतिको ठिकै हो नि।
हेरौँ न के कसो छ केटाहरूको प्लेइङ, घाम लागेको पनि छ अलिअलि।
त्यही। अलराइट गाइस, भलिबल चाहिँ नेसनल गेमै होइन त पाहाडतिर त?
लगभग रेगुलर खेल्ने खेल भनेको अब भलिबल अनि ब्याडमिन्टन अहिलेको, नभए रेगुलर चाहिँ फुटबल, भलिबल म्याक्सिमम्।
म्याक्सिमम् चाहिँ मैले फुटबल, ए फुटबल त त्यो त भइगयो, भलिबल चाहिँ म्याक्सिमम् देखेँ मैले है।
बस।
तर जति पनि नेसनल प्लेयरहरू छ सब होइन हाम्रै पाहाडदेखि आएको हो नि, खतरा खेलाडीहरू।
खतरा खेलाडीहरू चाहिँ अलिक।
यस्तो चाहिँ यहाँको चहल पहल फोक्स
अहिले
के छ होइन त? यो चाहिँ फेदापेकको बजार। ल यहीँ कहीँ राख्नु त।
फोक्स, आज हाम्रो बजार लाग्ने दिन रहेछ। बजारको लागि तरकारी अर्ली इन the morning भइरहेको छ र हामी सो के कसो हुँदैछ भनेर अवलोकन गर्न आइरहेको छौँ।
यस्तो छ
के कस्तो छ त हाम्रो दाइ?
एकदम कडक कडक कडक। हजुर यो हो हजुर, भर्खर आएको यो पर्छ हौ, ओनर यहीँ छ सरकार।
एक माथि पर्छ दाजु।
एकदेखि माथि।
हजुर
हजुर, कस्तो खालको लिनुहुन्छ त्यसमा भर पर्छ। सुरु
उसले बेहोर्छ।
व्यापार हो नि यो।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी धनकुटा हिले।
ए,
तपाईँ धनकुटा हिलेकै मान्छे हुनुहुन्छ कि त्यहीँकै है?
अँ, त्यहीँकै हो।
ठिक छ
धनकुटाबाट यहाँ आउनु कति हजुर? लोडेड गाडी बोक्दाखेरि?
लोडेड गाडी बोक्दाखेरि अब ड्राइभरमा पनि भर पर्छ होइन।
हजुर
ड्राइभरहरू अब हाम्रो चाहिँ 2.5 घन्टामा, 2 घन्टा 1.75 घन्टामा।
हजुर, ए ठिक छ।
ठिक छ, हस् त हजुर, अब हामी यसो यहाँको
ल अलराइट फोक्स, यसो रैथानेहरूसँग अलिअलि कुरा गरियो र हामी देख्न सक्छौँ मठ मन्दिरहरू धेरै छ यहाँ।
यस्तो छ मठ मन्दिर। यो चाहिँ हाम्रो याक्थुम्बाहरूको तागेरा भू माङ हिङ भन्ने ठाउँ हो, माङहिम हाम्रो
माङहिम यस्तै छ। Alright folks, there goes our Phagunanda
त्यहाँ जाउँ यसो गुरुलाई यसो
in a beautiful scenery. अलिकति हामी चाहिँ अहिले हाम्रो पुर्खौलीहरूको कन्जर्भ गरेको एरियामा यसो अवलोकन गरिरहेको छौँ।
पुर्खौली जग्गा होइन त, यसरी सेवारो। विश्व शान्ति, मानव एकता, महान समाज सुधार तथा किराँत धर्म।
सँग छेउमा एउटा सानो ऐतिहासिक गोठ पनि देख्न सकिन्छौँ। अब पहिलाको जमानामा चाहिँ के हुन्थ्यो चाहिँ अब पहिला त बस्ती धेरै पातलो थियो, गाडी घोडा थिएन, ऊ थिएन, मान्छेहरू यसरी नै ढाकरहरू बोकेर ढाडमा हिँड्ने क्रममा व्यापार गाउँदेखि अर्को गाउँ जाने पर्ने हुँदाखेरि यस्तो गोठहरू चाहिँ उहाँहरूको लागि अब जता भए त्यतै अब सुत्नु त मिलेन गाइज, त्यही भएर उहाँहरूको लागि यसो बास बस्ने ठाउँ ओडार जस्तो चाहिँ पहिलाको ऊ राखिदिनु भएको रहेछ। ठिक छ बोइज, यस्तै छ।
यस्तो भइगयो माङहिम। ल माङहिम भनेको के हो भन त? ल माङहिम भनेको चाहिँ मन्दिर पनि होइन है केटा, जस मन्दिर भने चाहिँ पक्का उयो नै गर्ने हो, तर यो ठाउँमा चाहिँ पूजा शिक्षा दिन्छ, स्कुल पनि हो क्या।
त्यो चाहिँ थाहा भएन दाइ तपाईँको। तपाईँको लगभग कस्तो हुन्थ्यो भने दाइ, अब गाउँमा त एउटा अलिकति जान्ने बुझ्ने सजेसन दिने मान्छे होइन, अब केही गर्नु पर्यो भने अब कसरी गर्नु सकिन्छ त, यसरी गर्दा ठिक होला त भन्ने उयो हुन्थ्यो नि त दाइ। त्यस्तै हो, त्यही लगभग भने त्यस्तै तपाईँले त्यसमा कनेक्ट गर्नु न।
होइन। त्यसो छ के रेकर्ड भइरहेछ? ओके, हल्का वक अराउन्ड गरौँ। यस्तो छ यहाँको चहल पहल।
त्यसो नहुनु, राइड त एडभेन्चरै भएको थियो, तर पनि जिउ गलेर चाहिँ।